लाइसेन्स निकाल,
छ मोबाइलमा।
लाइसेन्स तनाव साला। अब पुलिसै बोलाउनु पऱ्यो नि, बोलाउनै पर्छ बुझ्यो, तिमीहरूको लाइसेन्स हेर्नै पर्छ मैले।
होइन क्या दाइ, सरी। म लाइसेन्स देखाउँछु क्या दाइ, मेरो सब हेर्नु के
खोइ हेर्छु त्यो 100 हान त
फोन
बोलाउनु पऱ्यो। यस्ता मुला पक तिम्रो अब तिम्रो खाएको छैन भन् त पहिला।
छु
ल ए यो चेक गर्दा यो
गर्नु क्या दाइ, जे गर्नु छ दाइ प्लिज क्या। फर्स्ट टाइम भयो, म मिस्टेकले आइरहेको थिएँ क्या, म सरी भन्छु। मैले हजुरलाई चिनेको छु क्या, राजेन्द्र खड्की हेरेर हुन्छु भिडियोहरू।
त्यो ड्राइभरले फोन लगा।
प्लिज दाइ।
होइन प्लिज, त्यो ड्राइभरले यो कसले तिर्छ यहाँ? यो 50,000 खर्च हुन्छ।
भाइ, यो बाइक चाहिँ साइड लगाइदियो, मेरो चाहिँ उता छ।
पक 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 यो पनि खिच त यहाँको यो पोजिसनहरू।
यस साइडमा त अलि ओभर स्पिड नै भयो।
ओभर स्पिडमा थियो बाइक उतै
ए यो कहाँ ढिल्याङ्गै म हामीले हेर्दा हेर्दा हान्यो त
बाइक चाहिँ तपाईँलाई के छ
बाँच्यो मुजीहरू।
यो साइडमा राख न, साइड लगाऊ, जाममा बनाइदियो।
चैत यहाँ राख त्यसलाई, यो नम्बर पनि यो राख है पक्क। यो अलि यहाँ जाम किन गर्ने यहाँ त खतमै पारेन यिनीहरूले। ऊ यहाँ सिधै आएर स्पिडमा हानिदियो कि। अँ त्यो मोटरसाइकल यहाँ तानेर यता राखौँ त मोटरसाइकल एकपल्ट। यसो बाउहरूलाई बोलाउनु परिहाल्यो नि,
भाइ भाइ
सिधै हानिदियो नि यो स्पिडमा यहाँ बाँच्यो।
के कहिले दाइ?
पाकमा पाखा बाउको सम्पत्तिमा मोज गर्ने यस्तै हो। यो छोड, यो छोड, यो तिमीलाई राइड गरे होइन, तिम्रो के नाम रे बा? यहाँ हेर, हेर के हो नाम तिम्रो? हँ? अब तिमीलाई चाहिँ मैले छ नि, मैले पुलिस बोलाएको छैन खालि, किनभने तेरो घरको बोला तेरो ड्याडीहरूलाई हो तेरो, किन अब तिमीले त पैसा यो तिर्न सक्दैन मलाई थाहा छ होइन।
फोन गरेर बोलाउ न, घरको मान्छे बोलाउ। घरको मान्छे बोलाउ। अब साइडमा राख।
दाइ उता माथि प्रहरी बोलायो।
उतै राख, परेन पनि नगर, यो बच्चाहरूलाई नगर पख।
ल हस् दाइ, घुमाउँछु म, घुमाउँछु क्या यता।
हँ ल घुमाइ त्यहाँ राख, तेरो बाउ बोला यहाँ
घुमाउँछ न त हामी।
यो पकड
होइन। पुलिस त सकिहाल्छ नि बोलाउन, आइहाल्छ नि पुलिस त।
आउँछ।
किन पुलिसलाई तँलाई ठुन्छ अहिले पहिलेसम्म, तिम्रो लाइसेन्स छ कि त्यो पनि थाहा छैन मलाई।
छ क्या दाइ, म देखाउँछु।
ल यहाँ आइज न, त्यहाँ आइज,
यो बाइक साँचो गरौँ दाइ, पहिला साँचो गरेर त राखेँ।
होइन, म कतै जाँदैन क्या दाइ,
पक न, त्यो यहीँ छ, पक न, ऊ
आऊ
पर्दैन क्या दाइ, पुलिसलाई नबोलाउनु न, तपाईँ के भन्नु?
त्यहाँ राख, पहिला त्यहाँ राख। तँलाई राम्रो भनेको मेरो कुरो सुनेर राख। ल ल त्यहाँ राख, पहिला त्यहाँ राख तँलाई, अनि त्यहाँ राख।
घुमाउनु फोनको घुमा जाम
के भयो दाइ, कहाँबाट
कहाँ कहाँ बिस्तार यो अब हाम्रो जग्गा हो नि त यो सबै, हामीले यहाँ आइरहेको बोल्छु भने
हान्थ्यो त्यसले के भयो
जाम होइन,
त्यहाँसम्म यसको बाउको ढाड छेक्ने भयो यार।
हात टेक्नु भयो।
यस्तोसँग यो कम स्पिडमा थियो यो बाइक, कम स्पिडमा थियो यो।
हँ डेन्जर भने यहाँ यसरी कहाँ हुन्छ यार हामी त।
हामी त स्लो थियो।
ल तिम्रो बुवाको कहाँ छ खोइ त्यो?
त्यो त्यहाँ छ।
हामीसँग मेडिसिन पनि छैन है।
कसलाई बोलाउने बोलाउ त
तिम्रो बुवालाई बोला, अरू नबोला। तेरो बुवाले गाली दिन्छ तँलाई, तर तेरो बुवाले चाहिँ यस्तो एक्सिडेन्ट कसलाई हुँदैन, मेरो पनि भएको छ पहिला हो।
पहिला।
तेरो बुवा बोला, यो बनाउनु भयो भने पुलिस बोलाउँदैन, बेकार तँलाई लगेर अलि जाग्छ बेकारमा। तिम्रो बुवालाई बोला, अनेस्टली भनेको मैले चाहिँ, न त बाध्य हो। तेरो बाउ त आउँछ आउँछ, मैले बोला पनि पुलिसलाई भन्यो भने त पुलिसले बोलाइन्छ होइन,
डाँडा पनि झिकाइहाल्छ नि, डाँडा पनि झिकाउँछ, झिकाउँछ।
झिकाउँछ नै। ल फोन गर, सबभन्दा राम्रो गर।
बोलाउ न, बोलाउ किन अब एक्सिडेन्ट भयो भनेर बोलाउ।
तँ मेरो छोरा जस्तो गरेर मैले भनिरहेको छु तँलाई चाहिँ हो, अहिले राम्रो
दाइसँग कुरा हुन्छ
अभिभावकलाई बोलाउ, कसलाई बोलाउनु?
भनिरहेको छ।
अभिभावक बोलाउनु, जो बोलाइन्छ।
अँ बोला खुरुक्क तेरो बाबालाई फोन लगा।
ल पुलिस बोलाउनु नबोलाउने हो भने बोलाउनु पर्यो।
अँ पुलिस बोलाउने कि के न त अहिले तुरुन्तै यहाँबाट आउँछ।
म हानिदिइहाल्छु नि फोन नि।
होइन पर्दैन।
अँ।
एकपल्ट हानिदेऊ त, अब यसले गरेन हानिदेऊ।
हजुर त्यहाँ बोलाउ बोलाउ बोलाएपछि दाइ आनन्द हुन्छ।
होइन म बोलाउँछु क्या दाइ,
बाइक यहीँ राखिहाल।
हान होइन होइन हानिदियो बाबु हानिदियो।
म बोलाइहालेँ क्या।
ल तर राम्रो कुरा गर्दाखेरि मानेस् त
बेलबुक सेलबुक लाइसेन्स छैन भने फस्छौ नि फेरि, त्यही भएर बाउ बोलाऊ, त्यही भएर बाउ बोलाऊ।
छैन। यो त्यही त मैले भने योसँग कहाँ छ खोइ त्यो
तिम्रो अभिभावक बोलाउ, पुलिस बोलाउँछ त।
ल बोलाउ बोलाउ बोलाउ, पहिला बोलाउ, अनि तिमी उपचार गरेर ल्याऊ।
लाइसेन्स हेरौँ त।
नाम मनिष केसी, बाबाको नाम।
होइन दाइ यसो गरौँ दाइ, मेरो कुरा सबैभन्दा पहिला प्रहरी बोलाऊ, बाइक यहीँ राख्छ, अनि बुवा बोलाइसकेपछि कुरा भइहाल्छ, मुद्दा नलगाउँला, कम्प्रोमाइज गरेर मिलाएर गरौँला, गाडी साडी बनाइसकेपछि बाइक साइक अनि गरौँला,
होइन होइन दाइ प्लिज क्या, म बाबालाई बोलाउँछु। हजुरलाई हेरिरहेको छु क्या
पुलिसलाई इन्फर्मेसन गरेन भन्छ होइन।
त्यो गरौँ दाइ, त्यसो गरौँ सबभन्दा राम्रो त्यो। हजुर पनि हिँड्नु पाउनु भयो नि त होइन, त्यो गरेर बोलाइदिनु नि त।
हो भने अझै हाम्रो इन्टरभ्यू नै अब एक कल हान्नुभयो, हान हान्नु किन
होइन क्या दाइ,
हान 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 भने एक्सिडेन्टमा बोलाउनु पर्छ क्या
भन्दाखेरि होइन
ए भाइ के
भाइ, तिमी
हजुरलाई हेरिरहेको छु क्या।
बोलाइहाल्छ अरे अभिभावकलाई?
उपचारै गर्नु गए पनि त तिमीलाई सोधिहाल्छ नि कहाँबाट के
तिम्रो लाइसेन्स छ
हो
भयो सोध्दैन, सोधेपछि तिमी फसिहाल्छौ नि।
होइन क्या म
लाइसेन्स छ कि छैन, खोइ कहाँ छ देखा त।
किन डराउनु पर्छ? पुलिस आउँछ, बोलाउ, कुरा गरेर जाऊ।
अँ
पुलिसले जे भन्छ त्यही हुन्छ नि।
होइन त
तिम्रो गल्ती भएपछि तिमीले बनाइदिनु पर्यो, सबै बनाइदिनु खर्च बेहोर्नु भएपछि सक्यो तिमीलाई।
त्यति मैले त खालि त्यतिमै अब यो मेरो गाडी त थन्क्यो नि, अब यो
मुद्दा सुद्धा चल्दैन, थन्क्यो नि दाइ, चढेर हिँड्नै पाउनु भएन नि होइन?
छिर्नै पाउने, यहाँ छिर्नेले यसो तानेर छिरेछु।
त्यो गर ल, छिटो बोलाउ, तिम्रो बुवा बोलाउ, तिम्रो बुवासँग कुरा मिल्दैन भने यो प्रहरी बोलाउ, प्रहरी बोलाएपछि कुरा मिल्छ।
छिटो बोलाउ, के हामी फोन नानी हो छिटो गर।
हजुर यस्तो स्पिडमा थियो कि बच्यो, ज्यान बच्यो, ठुलो कुरो हो तिनीहरूको होइन।
हेलो। हो, बाँच्यो
ज्यान बच्यो ठुलो कुरा
ज्यान
ठुलो कुरो।
दाइ, ज्यान अङ्गभङ्ग भएन अझ
यस्तो मजाले आएको यिनीहरूले।
अघि एउटा पनि त्यहाँ पनि यसरी गएको थियो एउटा बाइक, त्यो चाहिँ छल्लियो यो।
न। हिजो भने दाइ अस्ति
98 लाइसेन्स छ कि छैन?
मलाई त्यो ठाउँमा त झन् झन् रुमालमा एक महिना त्यतै घर
लाइसेन्स भएन भने चाहिँ जान्छ फेरि तिमी। हेलो हजुर हजुर बाबु, तिम्रो शुभ नाम के? म राजेन्द्र खड्गी बोलेको हो, एक्सन डाइरेक्टर, फाइट डाइरेक्टर, कलाकार। तपाईँको छोरा बाँच्यो, मेरो गाडी कुच्याइदिएर यहाँ अहिले यो पुलिस त बोलाएको छैन मैले, खालि तपाईँलाई पहिला बोलाएको होइन। पुलिस यहाँ यो यहीँ रहेछ पुलिस, मैले नबोलाइदिएको, बच्चालाई फेरि टेन्सन हुन्छ किन हामी बाउ हो नि त हो। यो चाहिँ कहाँ भन्दा कालोपानी जाने बाटोमा हामी छौँ यहाँ अहिले। यहाँ इन्टरभ्यूलाई बिस्तारै गरेर ड्रेङ हानिदिइहाल्यो, बाँच्यो। यो एक्सिडेन्टको हिसाबमा त खुट्टा सुट्टा सब उड्नु पर्ने हो, तपाईँ यहाँ आउनु पऱ्यो एकपल्ट। पुलिस बोलायो भने पुलिस केस त हुन्छ हुन्छ, प्रहरी पनि छ, मैले नबोलाइदिएँ, पहिला बुवालाई बोलाइदिउँ भने कि।
मान्छेलाई खासै केही भएन भन्नु न, फेरि आत्तिएला। मान्छेले केही भएको छैन भन्नु, आत्तिनु मान्छेलाई
यहाँ अहिले त्यति आँतिनु परेन, यहाँ एक सानसानो अब एक्सिडेन्टमा घाइते को हुँदैन र, तर गाडी चाहिँ क्षति भयो होइन।
गाडी मात्रै क्षति
अनि बाबाहरूको हल्का यहाँ चोट छ, यहाँ व्यञ्जन पनि छैन मसँग त, फेरि टेप छ तिमीसँग।
छैन, ओके।
ल हजुर चाहिँ यहाँ पाल्नु त हजुरलाई त मैले एकदमै राम्ररी रेस्पेक्टै गरेर भन्दैछु, किन पुलिस केस गऱ्यो भने त अब त्यसै पनि केस हुन्छ होइन। बच्चाको लाइसेन्स छ कि छैन मजाले हजुर एकपल्ट यहाँ पाल्नै पर्ने भयो, मजबुरी। यहाँ म यहाँ इन्टरभ्यूलाई यहाँ कालोपानीका जान लाग्यो, मेरो गाडी नै कुच्याइदियो। यहाँ गाडी कुच्यो त कुच्यो, बस्यो, ठुलो कुरो पछार्यो। यहीँ स्पटमै छौँ, यहाँ हामी खिची पनि रहेछौँ, हाम्रो अहिले इन्टरभ्यू चलि पनि रहेछ यहाँ। हजुर पाल्नु पऱ्यो। ल हजुर यो बाटोमै छौँ है हामी, कालोपानीसम्म पुग्नुभयो, स्विजरल्यान्ड चौरको अलिकति यता हो, विन्ध्यवासिनी मन्दिरको साइडमा रोडमै छौँ, रोडमै।
हिजो आगो लागेको थियो नि,
हाँ बच्चा सेफ छ भने यहाँ मर्छ
मरिसक्यो नि दाइ, मरिसक्यो। ढुङ्गा टाको भाइ पहिला सुरु भयो उहाँ तल माथि, त्यसपछि तल त्यो मेतेरी
यदि सानो बाटो छ, यसरी स्पिडमा भुइँकेर आउँछ अनि सिद्धिहाल्यो।
मोटरसाइकल कहाँ निमुठे पुग्छ के? ल सानो चिजले हो।
होइन दाइ, आफ्नै गल्तीले घरमा बाउले गाली गर्छ, पैसा खर्च भयो, कहाँ जान लाग्यो दाइ, दाइ जान लाग्यो मान्छेलाई पनि बेकार
मेरो अब यो एक हप्ता मेरो गाडी होइन, र अब रोकी लिएर हिँड्नु पर्ने भयो अब, हो कि भन्नु त।
के पो रहेछ दाइ?
यो अझ यो सब नभइकन हाड भयो, मेरो रोकी भएको भए यो म भित्तामा
गइहाल्थ्यो नि दाइ, त्यो जान्थ्यो नि, रकी भए त्यो जान्थ्यो,
दाइ के बाँकी छ ल्याउनु के खाना?
यहाँसम्म यस्तो कोत्ता रहेछ।
काम लाग्दैन
दाइ मेरो एउटा
पवन कति स्पिडमा थियो त त्यहाँदेखि हानेर यहाँ पवन घटेर
ल्याउ न। कालो पानीका झन् आज अब यो इलेक्सन भयो होइन,
होइन दाइ,
लास्ट कुदाउँथ्यो क्या।
कालो पानीले वीर लड्यो,
पेन पुरै टेन पेनै
एकभन्दा माथि खर्च आउँछ,
त्यही त हो यहाँ बर्बाद।
आउँछ। अब के गर्नु
भन्दा माथि नै पर्छ।
ओ स्विजरल्यान्ड चौरको छेउमा छु, अनि बिचरा गफ गरेँ अगाडि यसो गरेर आएको त झिरिङ छैन।
हामी त 10को स्पिड पनि थिएन मलाई।
यस्तोमा, कसरी चलाउनु दाइ? बाटै सानो।
मलाई यहाँको अफसोस के, बुवा चाहिँ को हो पहिला भन्नु बुवा। ए ल भाइ यस्तो हो, बुवाको चाहिँ भएर मैले पुलिस नबोलाइदिएको हो। सबभन्दा ठुलो कुरो के भने यो बस्यो,
बच्यो।
ठुलो कुरो बस्यो है। अब मैले के भयो भने यो सोरुममा लग्यो भने तपाईँको लाखभन्दा माथि जान्छ यार, मलाई थाहा छ। म सोरुममा लाँदैन, मलाई थाहा छ कि सोरुमले सबै त्यो लिन्छ यो लिन्छ, त्यो मुजी चोरहरू डाँकै डाँको हो नेपालमा चाहिँ। मैले एकजना चाहिँ सस्तोमा राम्रो गरेर मेरो पनि जस्ता थियो देखोस्, 19-20 पनि मतलब भएन क्या मलाई चाहिँ। यो अब यो अगाडिको पार्ट छ नि सबभन्दा मलाई थाहा छ, यो फोर्ड गाडी भनेको मैले सबभन्दा महँगो सामान हो यसमा चाहिँ। फोर्ड गाडी किन्ने मान्छेले सामान ठेक्नै सक्दैन है। अब यो एउटा कति पर्छ होला भने मेरो विचारमा पछि यहाँ यो उडाएर यहाँ ऐना हेर्नु, यहाँ यसरी हान्यो कि बटारेर यो एजमा बटारिन्छ कि। अब मलाई चाहिँ के छ भने अब सोरुम गएर सबै कलर गरेर पनि पर्दैन, नगर्नु, तपाईँ पनि दुःख म पनि दुःख गरेको हो। यो पार्ट बनाएर यो राख्नु पऱ्यो। अब यो ढोको खोल्दैन हेर्नुहोस् है, यति नै हो। तर चाहिँ जे होस् अल्कोहल खाँदैन रहेछ कि, खाएको भए चाहिँ यसरी माको चाहिँ मर्थ्यो र मलाई पनि तनाव हुने छैन। छैन यो बच्चाहरूलाई खाएको छैन है। म यहाँ थिएँ, म यसरी हो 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 म यहाँ थिएँ कि ट्र्याङ हानेर हानिहाल्यो पनि अचानक ट्र्याङ हानिहाल्यो, मैले छिमेकी पनि गर्न पाएन।
उताबाट यता आइरहेको।
तपाईँ फेरि स्पिडमा पनि थियो रहेछ नि।
हाम्रो त 10को थियो होला स्पिड।
होइन म त रुख गर्ने आएको थिएँ नि, यो बाबु यहाँदेखि यहाँसम्म हो भनेको थियो।
तेरो बाइकको स्पिड कहाँ हेर्थ्यो भने
यहाँ हानेर त्यो मेरो त यहाँबाट उछिटाइदिइहाल्यो, त्यहाँ गएर ल हेर्नु त।
थोरै चाप रुल च्यापा त थोरै
रुटसँग मतलब भएन क्या यार, तिमी रुटको कुरा गर्ने मसँग,
एउटा कुरा के भन्नु हजुरले पनि
म राम्रो अनेस्टली कुरा गरिरहेको छु भाइ, रुटको कुरा होइन।
होइन ठिक छ होइन।
तेरो छोरा बाँच्यो आज मर्थ्यो मलाई, सबभन्दा ठुलो कुरो त्यहाँ जाऊ।
हजुरलाई त
म एकदम जेन्टलम्यान भएर पुलिस बोलाएन मैले, अघि नै यहाँ राखेर मैले हामीले खिचिरहेको छ भिडियो
सबै भाइहरूले यहाँ अरूले देख्ने नि सबैले गल्ती भनेर सबैले गरिसकेको छ।
होइन, हामीले त हाम्रो त इन्टरभ्यू खिचिरहेको छ नि, अझ ओ त्यो भाइ आएर खिचिरहेको छ, तपाईँ हेर्नु, मैले एकदम राम्रो भनेको छु भाइ, हो कि होइन? किनभने बाउलाई
यहाँ अब यसरी आउने नै होइन नि, गाडी यसरी आउने होइन, कमसेकम स्लो गरिदियो
कहाँ अब म यहाँबाट यो भनिरहेको छु, प्र्याङ हानिसक्यो त।
स्लो आएपछि केही पनि हुँदैन होइन।
भने एक्सिडेन्ट हुँदैन नि। हामी पनि यही बाटो हिँडिरहने हो नि।
बाइक त त्यहाँ पुग्दैन, आइहाल्छ। बाइक बाटो छोड्यो।
अब तिमी राइट रङ हेर्ने हो भने म अहिले पुलिस बोलाउँछु, राइट रङ त्यहीँबाट आउँछ फेरि, अनि म फेरि सोरुम लान्छु फेरि, होइन सोरुम मलाई सोरुम लान्छु भनेको मैले त अझ सोरुममा त 1.5 लाख रुपियाँ जान्छ
हानेपछि तिराउनु पऱ्यो नि। ए अहिले एउटा फुल खिचिदिनु
होइन दाइले
फेरि,
न दाइ,
समझदार भएर होइन, अब बुवालाई बोलाऊ,
नजाओस् भनेर मैले अझ भनिरहेको छु,
दाइ एउटा फुल खिचिदिनु न दाइ।
मैले कल गरेर बोलाएको अझ।
उहाँले भने ठिक छ, मैले भने
दाइले के भन्नुभएको छ भने
हेलो,
तपाईँ बुझ्नु भएन।
फुल खिचिदिनु, फुल फुल।
अब केटाकेटीको
अब यिनीहरू गाँजा साजा पनि लिन गएको हो कि मास्टरै के थाहा, अब त्यो चाहिँ तपाईँको गर्नुहोस् न, तपाईँको
मैले हामीले सुन्नु न,
कुरो त तपाईँको
होइन
हामीले उसलाई डक्टर सुन्नु न
त्यो कुरो नगर्नु, तपाईँलाई मलाई
किन जानु भन्ने
बाबु,
थाहा छ कि त्यो कुरो बुझ्नु भएन।
होइन, त्यस्तो हो कि भने हेर्नुहोस् भनेको तपाईँले आफ्नो भन्नुहोस्।
म पनि जिम्मेवार व्यक्ति हो, बुझ्नु भएन। म पनि जिम्मेवार व्यक्ति, त्यसमा
लिन गएको कलङ्की जान्छु भनेर आएको बच्चा यहाँ आएपछि
आइज आइज
होइन, थाहा छ, घुम्न होला, घुम्न होला, बुझ्नु भएन।
किन गयो भनेर चाहिँ मैले तपाईँले सचेत गराइदिए हो क्या, सचेत गराइदिए हो। जनता जहाँसुकै जानु हामीलाई मतलब छैन।
सेल्फी हान्नु नि त दाइ।
छिटै पुलिस बोलाउँछु म पहिला सुरुमा।
होइन भाइ, पुलिस बोलाए पनि एउटा कुरा, एउटा
यहाँ हामीसँग भिडियो छ, हेर यो एउटा मेरो छोरा एक्सिडेन्ट हुँदाखेरि पुलिसले आएपछि मेरो छोरालाई के गर्यो, मैले कति पैसा तिर्यो, त्यो मैले बुझेर बाउको पीडा बुझेर मैले तपाईँलाई कल गरेको। तपाईँको छोरालाई घरै माया थिएन, नबोलाउनु अङ्कल, पुलिस बोलाउने कि त दुईजनामा एउटा बोलाउनु पऱ्यो, त्यो अब बोलाउनु पऱ्यो होइन
हजुर भिडियो छ
होइन?
खोइ देखाउनु त बाइक, देखाउनु
यही छ नि, भिडियो छ नि, पक्कै न। यहाँ अहिले यो त हामीले खिचेर यो त अपलोडै हुन्छ नि यार, होइन?
एक्सिडेन्ट भइरहेको त भिडियो खिचेको छैन।
परेन भाइ, तिमीलाई किन देखाउने भने यहाँ हामी मैले बोलाएर चाहिँ बाउलाई यहाँ आएछ पुलिस। उनीहरू यहाँ सुन न, ऊ जो तिमी करायो नि उसले फ्रस्ट्रेट भएको यहाँ निकालेर लगाइदिएँ हामीले अझ, किनभने बच्चा ठिक छ नि त। 60-70मा छ भने
थियो 60-70 थियो।
बनाउनु कुरो त बनाउनु पऱ्यो नि त, बिगार्ने ड्याङ्गा हान्ने नि नभएतिर हुन्छ त। बाँच्यो मान्छे त्यो ठुलो कुरो हो होइन दाइ?
हो त नि, बच्यो।
मान्छे बाँच्नु ठुलो कुरो हो क्या त्यो त।
म खाएर आयो भए त खुट्टा सुट्टा भाँचेर ठाङ ठाङ हुन्थ्यो, मैले राखेर पुलिस बोलाइहाल्थेँ, मैले पहिला हस्पिटल लान्थेँ बचाउनु पर्नेलाई।
अब बन्छ बनाउनु पऱ्यो, अब नयाँ गाडी छ, नयाँ गाडी छ, बनाउनु पऱ्यो। गाह्रो भयो गाडी के गर्नु।
ओके, म पनि निमोठेर एक्सिडेन्ट भएको मान्छे हो होइन। त बज्यो, मैले तँलाई पुलिस केस नगरेको कारण के भने तिम्रो बाउ बोलाएको के भने त्यो झमेलामा म परिसकेँ के बाउ, मेरो छोराहरू एक्सिडेन्ट भएर पुलिस केस गरेर बनाइदिन्छु भनेर पनि नहुने गरेर जति चाह सोरुममा लान्छ नलग्नु भनेर सोरुममा गएर पनि तिरेछु। किन हामीसँग भिडियो खिचिरहेको छ है, सुधै खिचिरहेको छ हामीले छ। राइट र रङको कुरा गर्ने हो भने स्पिडको पनि कुरा हुन्छ बाबु। यहाँ मैले एकदम जेन्टलम्यान कुरा गरिरहेको छु, किन बाउहरूले दुःख गर्छ, गाह्रो छ बाउहरूलाई चाहिँ। यो तिम्रो लागि लेसन हो, तिमी भाँचिएर खुट्टा भाँचेर ड्यामेज भएको भए अहिले तिमी हस्पिटलमा हुन्थ्यो, म लिएर जान्थेँ तिमीलाई पहिलो। मेरो मानवताको धर्म तिमीलाई त्यहाँ लाने हो होइन। पुलिस बोलाइहाल्थेँ, यसो यसो भयो भने चाहिँ लगिहाल्थेँ मैले चाहिँ
दाइ अलिक चोट लागेको छ अन्त पनि छातीमा लागेको छ नि यता त केही
होइन। तर तिमीहरू एकपल्ट चेकअप चाहिँ गर बाबु, नराम्रोसँग पछारेको छौ तिमीहरू होइन, खाएको छैन त्यो ठुलो कुरो हो। त्यो एकदम राम्रो, त्यो त राम्रो।
खाँदैन दाइ, खान त एउटा घुम्नु भनेर एउटा आएका हुन् होइन।
मैले पहिला भने यसो हेऱ्यो, मलाई चिन्छ अङ्कल भन्यो, ओके लाइसेन्स छ कि छैन? लाइसेन्स नभएपछि झन् डेन्जर हुन्छ मलाई त्यो।
लाइसेन्स नभए म दिन्नै थिएन बाइक होइन।
होइन होइन, लाइसेन्स नभएको मेरो मान्छे फसेर मैले वीरगन्जमा गएर लाइसेन्स लिइरहेछ भने त्योभन्दा अगाडि 2 लाख खर्च गरेर लिइरहेछु।
हो, यो कन्डिसन मैले भोगेको छु।
लाइसेन्स छ भने ठिक छ, देखा पनि छैन तिमीले हो, छ छ भनेर देखा मैले हेरेन नि त। लाइसेन्स भनेको त्यो लागि भोलि पुलिस बोलाउनु जस्तो भइसक्यो, पुलिस बोलाएर त लाइसेन्स खोइ भन्छ, बिलबुक खोइ भन्छ, बिलबुक कहाँ छ?
छ घरमै छ।
बिलबुक लिएर हिँड्नुपर्छ आजकल फेरि
स्पेसली बिलबुक बोक्नै पर्छ लाइसेन्स।
होइन। उनीहरूले उसको गाडीबाट निकालेर भाइ कुरा गर्दाखेरि छ नि राम्रोसँग गरेर क्या तिमीलाई भने भाइ, उनीहरूले निकालेर दाइ मसँग छ भनेर पहिला पट्टी लगाएर त बच्चाहरूलाई
हाम्रो बाइकको फर्स्ट एड किट झिकेर मलाई
लगाइदिएको उनीहरूले त अझ त्यसको लागि अझ बसिरहेको छ त्यहाँ। इन्टरभ्यू त एकतिर गइहाल्यो नि अब आजको
धेरै उ गर्नुपर्ने पनि छैन, अब पुरा टुङ्गाएर
छैन। त्यही मैले भनेको अब किन बेकारमा यो अहिले के होइन, पुलिस बोलाइहाल्छ, पुलिस बोलाएपछि पुलिसले चाहिँ बिल बुक र सबै निकाल भन्छ, ल चेक गरौँ भन्छ।
अनि ठिक छ दाइ, के अरे अब मेरो बाइक पनि अब क्षति छ होइन। अब यो रङ राइडको कुरा मलाई थाहा भएन होइन, मलाई थाहा भएन नि त त्यो कुन तरिकाले अब तपाईँहरू आउनु भएको थियो, कुन तरिकाले केटा मान्छे आइरहेको थियो होइन।
त्यो बाइकसँग मतलब भएन कि म भन न, तिमीलाई त थाहै छैन नि यार। मैले त उहाँ त ड्याङ हाने, मलाई त म त झस्क्यो भन्नेछु त।
त्यही त भने त्यो कन्डिसनमा अब यिनको हेल्थको कुरा छ होइन, के भएको छ यिनलाई पनि चेक गर्न बाँकी नै छ हो कि बुझ्नु अब यिनी बाइकमा जुन आउटसाइडमा यो अहिले त भरौँ गाडीको सेफ्टी बाइकमा छैन होइन, यिनी पछारिएको छ गाडीमा, अब के भएको छ भन्ने कुरो तिनीलाई मैले हेर्न बाँकी नै छ होइन।
त्यो त गर्नै बाँकी छ। पहिल्यै सुरुमा मैले भनेको त्यो त भनिरहेको छु त,
म लान्छु हस्पिटल होइन।
त्यो त गर्नै पर्छ तपाईँलाई, किनभने भोलि तपाईँको हो बच्चाहरूलाई केही नहोस्, किन फ्युचर यिनीहरूको छ साला होइन। बाबुआमाले दुःख गर्छ, बच्चा हुर्काउँछ साला, बच्चाहरूले यस्तो गरिन्छ, लुलो लङ्गडो भयो भने जिन्दगीभर पाल्नुपर्छ फेरि, याद गर्नु हो कि होइन। बाइकमा त नेपालमा बाइकै हुँदैन कि हो भने सेफ्टी नै छैन यार। अब सजिलो छ, बोक्नु पर्ने होइन, बाइक ट्रायल दिनु अगाडि बोकाएर लानुपर्छ भन्छु म त एकपल्टमा, कहाँनिर मात्रै पुग्छ। ओभर स्पिडमा हान्यो भने के
स्पिड ओभर छ गाडी
त्यसमा अहिले होइन हजुरले हाने उसले हाने भन्ने कुरा दुइटा कुरा
त्यो कि मैले सिधै भने नि, यहाँ हानेर यहाँ अनि दनक दिएर चाहिँ अनि त्यहाँ गएर पछाडि भने के
पछाडिको पाङ्रा यहाँ थियो, अगाडिको पाङ्रा यहाँ थियो कि।
स्पिड चाहिँ धेरै भयो क्या।
स्पिड नभएको भए त यो एक्सिडेन्टै हुन्थेन भने।
स्पिड नभए छल्न सकिन्थ्यो, छल्न सके भएदेखि केही हुन्थेन।
यो ठ्याक्क उ भयो नि, टर्निङ भयो नि त, अप्ठ्यारो हुन्छ कि
टर्निङमा त्यो 50 कुदाउने नि होइन नि,
मैले झपाक यस्तो आयो गोली जस्तो आएर ड्याङ हानिहाल्यो, ल
के हो क्या हामी त हेरे हेरे बाइक होइन, बाइक भयो पो
हजुरको कतिको स्पिड थियो?
मैले त ब्रेकै हान्नु परेन नि, या छँदै छैन नि कहीँ।
यताबाट जानु।
मुनि लगै भित्र छिरेर जस्तो सर, यो नि भित्र छिरेको छ कि, यो नि भित्र अब टाइरोड पनि हेर्नुपर्छ नि।
त्यहाँनिर त परेन होला, चक्कामा हानेन, यहाँबाट उसले ह्यान्डलले हानेर यो पनि उडाइदिइहाल्यो।
यहाँदेखि दसरी चाहिँ सुरु भयो कि डडाम।
सुरुमा ह्यान्डलले यहाँ छोयो, छोएपछि त्यो
ठुलो कुरा।
मैले तँलाई दनक दिने, अनि मैले चाहिँ स्वास्थ्य मैले हेर्नु परेन भने दनक दिनेले हेर्ने कि दनक नदिनेले हेर्ने?
अनि दरक दिने को भयो त
यहाँ म तेरो छोराले दनक दियो नि त गाडीमा, अब ऊ लड्यो त्यो हेर्नुपर्छ, तेरो छोरा हो।
हजुरको यसरी
मैले त एउटा के भने नि, एउटा मानवताको नाताले तिमीहरूले मेरो फिल्म हेरेर राजेन्द्र खड्गी बनायो भएर मैले स्पेसली तिम्रो छोरा नमाने पनि अङ्कल नबोलाउनु, पुलिस नबोलाइनु अङ्कल, बाबु म मेरो छोरा पर्दाखेरि मैले भोगिसकेको छु।
अनि पुलिस बोलायो भने फरक परेन, केस घटेपछि बाध्यता हुन्छ होइन है। अब किनकि तपाईँको ठिक छ होइन, परे पनि अब आवश्यक पऱ्यो भने बोलाउला पनि केही भएन त्यसमा होइन।
बोलाउनु त्यसो बोलाउँ बोलाउँ न होइन, त्यो होइन तिमीले बोलाऊ, अझ त म भन्छु तिमीलाई दिन्छु अप्सन।
तर एटलिस्ट
ल ल ल ल।
दाइ मैले सरहरूलाई बोलाइदिएँ।
ए
स्पिडमा
आर्मी हो, म आर्मी ह्यान्डओभर गर्ने हो, ह्यान्डओभर सकेन होइन, ओके।
यस हुन्छ हजुरले चाहिँ त्यति चाहिँ है
तपाईँले सक्दैन, it's okay. तपाईँले यति भन्नु नै मलाई पुग्यो कि नेपालीहरूको आर्मीको स्यालेरी कति गाह्रो छ, मलाई थाहा छ कि यार, मलाई थाहा छ कि म फाइट गरिरहेको छु नेसनसँग do and डाईमा, सक्दैन, it's okay.
हजुर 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 बुझ्नु भएको छ। हजुर हजुर छ।
तर तपाईँले तपाईँको छोरा बिगार्छ कि होइन, तपाईँले सक्दै सक्दैन।
यसलाई मैले यसलाई हजुर
यो उसको लागि फर्स्ट खुड्किलो हो कि तपाईँले पनिसमेन्ट गऱ्यो भने यसले फिल गर्छ, ए मैले गर्दा मेरो ड्याडले पैसा तिर्यो, म I have to earn money, म त डिसिप्लिन जानुपर्छ, मैले यो गर्नु भन्छ। तपाईँ चोखिन खोज्यो भने that's all. यो हो, मैले तपाईँलाई एउटा छ नि, तपाईँलाई दिन लागेको होइन, तपाईँको छोरालाई दिन लागेको, यसले कमाउँछ, ए ड्याड मैले खर्च गरेको छु, मैले गर्दा भएको dad I will pay, I will earn money भने यो राइट वेमा जान्छ।
हजुर
तपाईँले यसरी म मेरो छोरा हेर्छु, what तपाईँ छोरा तपाईँ हेर्नुपऱ्यो, म हेरिदिन्छु नि, अहिले लान्छ नि म हस्पिटलमा फुल चेकअप बढी होल बेल, अहिले डक्टर छ 10 वटा मेरो, म फोन गर्ने बित्तिकै त्यहाँ फ्री चेकअप हुन्छ बाबु।
अनि ठिक ठिक छ दाइ। अब यो आउनु
तपाईँ आफ्नो इज्जत नफाल्नु क्या, एउटा आर्मीको इज्जत नफाल्नु।
यहाँ दाइको दाइ सुन्नु सुन्नु सुन्नु
तिम्रो मात्रै कुरो धेरै हुँदैन, नत्र भने थानामा जानुपर्छ, लाइसेन्स होला नहोला के होला, त्यो पछाडि केस छ फेरि, हो कि भने भोलि लाइसेन्स भएन भने के गर्ने भने के
सुन्नु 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 न, लाइसेन्स यहाँ सुन्नु लाइसेन्स नभए छ, लाइसेन्स नभए मैले गाडी दिन्थेँ, मैले देखाएँ त सरलाई
हो, कहाँ छ देखाएन त यार, होइन यहाँ देखाएर हुन्छ त। तपाईँ लाइसेन्स बोक्ने कि छोरा भयो, यो ड्युटी हो।
छोराको
तपाईँ भोलि आर्मीमा जाँदाखेरि मेरो लाइसेन्स गरेर तपाईँ छोरा लाइसेन्स लिएर देखाउने हो र
होइन, उसले आफूले बोकेर आएको छ होइन, उसले आफूले बोकेर उसले हेर्नु न उसको मोबाइलमा छ होइन लाइसेन्स, च्याट चिटको भएछ कि स्मार्ट लाइसेन्स छैन, आएको छैन उसको होइन।
खै?
उसले लाइसेन्स निकालेको 1 वर्ष 2 वर्ष समथिङ भयो होइन, ल्याएको छैन, स्मार्ट लाइसेन्स आएको छैन होइन, कागज हो
अनि स्मार्ट लाइसेन्स लिएपछि त लिनु परेन। अनि मैले तपाईँ अहिले चाहिँ यो ब्यारेकमा छिर्नु पऱ्यो भने तपाईँले चाहिँ भाउजूको मेरो नाक छ भने दिन्छ
होइन। मेरो कुरा म आफ्नो त्यो
होइन? यहाँ सुन्नु, तपाईँले मलाई यो राम्रो भने हेर, 10-20 हजार कुरा होइन कि, तपाईँले यो गऱ्यो भने तपाईँको छोराले धेरै ठुलो लेसन पाउँछ। तपाईँले गरेन भने त्यो तपाईँको छोराले योभन्दा ठुलो एक्सन गर्छ। यो मेरो वर्ड हो तपाईँलाई।
ठिक छ। यसलाई
तपाईँको जाला स्यालेरीमा आधा जाला
अनि यसलाई मैले
होइन, तपाईँले चाहिँ म मेरो छोरा हेर्नु, तपाईँको छोरालाई तपाईँ नहेर्नु, म फुल चेकअप गराइदिन्छु यार।
अनि छोरालाई मैले नहेरेर कसले हेर्ला दाइ होइन, होइन म पनि लान्छु, मेरो पनि अब हस्पिटल गर्नै पर्छ मैले होइन, त्यो होइन।
माथि अहिले फोन गरिदिन्छु 5 जना डाक्टरलाई, फ्री छ यहाँ अहिले, मैले फ्री चेकअप। अनि त्यस्तो नभन्नु न, मेरो छोरालाई हेर्ने, मेरो मोटरसाइकल बाइक बनाउने यार, त्यस्तो कुरा नगर क्या यो अफिसर भएर यार, प्लिज त्यसो नगर। मैले तिमीलाई अझै सरी तिमीलाई भन्छु, म त राजा जस्तो गाली दिइरहेको हुन्छु कहिले काहीँ त, माइन्ड नगरिनु प्लिज। मैले के भने एउटा पनिसमेन्ट दिने वे चाहिँ हुनुपर्छ छोराहरूलाई कि, त्यस कारण तपाईँ 50% गरेर देखिस् होइन भने यस्तो पनिसमेन्ट हुँदैन हुँदैन, नो वे।
पनिसमेन्ट दाइ यसको स्वास्थ्यदेखि लिएर सबै पनिसमेन्ट भइसकेको छ नि दाइ यसको होइन, तपाईँको होइन
पुलिस केसै गरिदिउँ, ल जाउँ जाउँ, पुलिस केसै गर्नु जाउँ, त्यही जाउँ। अब योभन्दा ठुलो के गर्ने नि मैले? हजुरहरूलाई बोलाएन, 2 घन्टा कुरेँ होइन, अनि उहाँलाई बोलाएँ, त्यसपछि पनि बाध्य भएर बोलाएँ, जाउँ अब।
होइन यसमा
तिम्रो ड्याडले हेर कति प्रब्लम रहेछ बुझ भाइ, हो। तिम्रो ड्याडले I'm sorry दाइ म सक्दैन भन्यो, कति टेन्सनमा होला तेरो ड्याडी। मैले के गरेँ भने मेरो 40,000 जान्छ मलाई थाहा छ, मैले तेरो लागि गर्ने किन गरेँ भने तेरो परिवारहरूले सबैले मलाई हेरेर राजेन्द्र खड्गी बनाएछ कि, त्यतिमा मैले छोडेको। मेरो पनि दुःखको पैसा हो बाबु, I have no चाहिँ चिटिङ मनी के हो। तिम्रो ड्याडीले भने नि आज तेरो ड्याडी यहाँ आएर चाहिँ भन्नु भनेको कसको इन्सल्ट हो बाबु। अब यसलाई लेसन लिनु, गो हेड, त्यही भन्छु म क्या। मैले सोधेँ अब के गर्ने, नेपाल सरकारमा जागिर खाएपछि बिग प्रब्लम भनेको यही हो, स्यालेरीले घर हेर्ने कि। त्यही भएर मैले आर्मीलाई पुलिस फोर्समा चाहिँ तलब बढाइदिनु गाह्रो छ उनीहरूलाई भनेको। छोराले रियलाइज गर्यो बाउले सक्दैन पैसा तिर्नु भन्यो, मैले सोधेँ अब के गर्ने त, अब नो वे, म 40,000 म खप्छु, अब म फेरि दुःख गर्छु,
धन्यवाद दिनु ल सबैले।
ए ल ल ल ल।
भएको छ त्यो यार, सक्दैन बाउले। यो प्रब्लम छ कि नेपालमा छ कि। अब माथि जाने, माथि जाने,
बाटोमा यता यता दाइ अगाडि गाडी घुमाएर यता पछाडि जाँदैछ, त्यो बाटोमा रोकेको छ उसलाई मैले त्यही गरेर।
कहाँ छ त्यो, कहाँ बाबु? म माथि इन्टरभ्यूलाई जानुपर्ने छ, यो मैले तक्राएँ हजुरलाई है, यो एकपल्ट गएर त्यो लिएर माथि आइदिनु।
हजुर
त्यो ट्राफिकलाई लिएर आइदिनु।
होइन त्यो बिल बुक
बिल बुक कहाँ छ?
दाइ त्यो उसँग छ ट्राइप।
ट्राफिकसँग छ।
त्यहीसँग लिनु पऱ्यो नि बिल बुक त।
हुन्छ दाइलाई बाइकमा लिएर जाउँ नि त।
होइन होइन, मै गाडी लिएर उतै जान्छु, ल जाउँ, उहाँ वेट गरेर हो, ल जाउँ जाउँ जाउँ, तपाईँ रोक्नुहोस् त, म गाडी घुमाएर आउँछु ल।
हजुर हजुर अँ
अब जाउँ। र मैले यही त बोलिरहेको छु त, अहिले चाहिँ स्यालेरी बढाइदिएबाट अब फेरि अब यो थप्छु, अब बाले अहिले मेरो त्यही इन्टरभ्यू हो, यस्तो यस्तो प्रब्लमहरू हुन्छ।
हजुर अँ हजुर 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 ए यहाँ ओ यहाँ
मैले अब ऊ भनेको थिएँ बाबुलाई,
यसलाई मैले हेर्नुहोस् अब केटाकेटी हो, कुरा
होइन, यो यङमा, यो एजमा तपाईँले पनि गरेछ, मैले पनि एक्सिडेन्ट गरेछु होइन।
दाइसँग सहयोग र जे पनि
अब रियलाइज गरेँ, तिमी बस्यो, तिमी चेकअप गर। अब हुन त आर्मीमा पाउँछ, पाएन भने मेरो नम्बर लिनु, म त्यहाँ फ्री चेकअप छ कि, मेरो डक्टरहरू दसजना छ कि, म सोसियल वर्क पनि गर्छु नि है।
हजुर म हुन्छ हस्
9851037653 बाबु। यो यता राखिदिनु, बिचराहरूलाई के भने।
म 10 37।
653। हजुरको त अघि मैले नम्बर सेभ गरिसकेँ जस्तो लाग्छ।
ए हस्, म पनि हजुरसँग मैले अस्ति भने थाहा मैले भेटिरहेको छु होइन, एक धेरै धेरै गर्व लाग्छ त, त्यो नलागे होइन, तर अब कारणवश भयो, अब पीडा हुन्छ सबैलाई होइन, समस्या आफ्नो
होइन सबभन्दा यो तपाईँले चाहिँ मैले भने यो अहिलेको जतिले प्रब्लमहरू हो कि यो। ल एकदम
हस् अवश्य हस् है।
हुन्छ ल, यो भिडियो हाल्दा केही फरक पर्दैन नि है।
परेन परेन।
हुन्छ ल, हामी फेरि भेट्नुपर्छ।
ओके मेरो भाइ,
ल ओके ओके ल है।
ल कान्छा, हामी फेरि भेट्नुपर्छ एक दिन है त।
ओके।
हजुर म कल गर्छु।
राजेन्द्र दाइ, तपाईँले कति ठुलो दिल राख्नु भएको हेर्नुहोस् त, यत्रो गाडी एक्सिडेन्ट गर्यो हिँड्दा हिँड्दै हाम्रो केही गल्ती छैन यो गाडीको, तर तपाईँले त्यो गाडीको हान्ने बाइकवालालाई नै त्यत्रो 40-50 हजार खर्च हुने भन्ने कुरा आइसक्यो। 40-50 हजार रुपियाँ तपाईँले त्यत्तिकै खर्च गरिदिने भन्नुभयो, कति ठुलो दिल राख्नुभयो तपाईँले?
होइन अब यसो नि, किन अब बच्चाहरू यङ एजमा जसको पनि गल्ती हुन्छ, मैले पनि गरेको छु, तर उसको बुवा आर्मीमा रहेछ, मैले सक्दिनँ दाइ, मेरो स्यालेरी ढाल्नु सक्दिनँ दाइ प्लिज भने हात जोडेपछि होइन, सबैको अगाडि जोड्यो होइन।
हजुर
त्यो ठुलो एउटा चाहिँ मलाई के हो भने मलाई राजेन्द्र खड्गी बनाउनु ग्रुप हो नि त।
हो
त्यो हिसाबले अब म मेरो बुढीलाई कन्भिन्स गर्छु, यार यस्तो भयो मैले एक्सिडेन्ट गरेँ भनिदिन्छु, अब के गर्ने, अब मैले एक्सिडेन्ट गरेँ भन्नु पऱ्यो नि त घरमा त, अरूलाई हान्यो भन्नु भएन नि त होइन।
है, त्यो त के त गल्ती हाम्रो केही थिएन,
छैन बिस्तारै स्पिडै थिएन, 10मा थियो, यतिको थियो होइन।
त्यही त यत्तिकै हो, हामी यसरी नै गइरहेको थियौँ, स्पिड थिएन,
अब हानिदियो, अब के गर्ने, अब जान्छ 40,000 जति गयो, अब के गर्ने, फेरि दुःख गरौँला, त्यही हो।
त्यही त है।
अस्ति तिमीले 14,000 त मलाई फेसबुकबाट कमाउनु दिएको थियो, अब त्यो यहाँ त्यसलाई युज गरेको छैन, मैले राखिरहेको छु होइन।
हजुर जे होस् अब त्यो जागिर खाने मान्छेको अलिकति समस्या है नेपालमा।
मेरो नातिहरूलाई बिग प्रब्लम छ, यो चाहिँ बिग प्रब्लम छ।
अब फेरि बच्चा बच्ची पनि त्यस्तै कि अब बाउको जागिर 30-40 हजारको स्यालेरी हुन्छ अनि अब बाइक त्यसरी कुदाउँछ, हेर्नुहोस् त कसरी देखिहाल्यो, बाउको सम्पत्तिमा मोज गरे भने जस्तो त हो नि होइन?
अब त्यो बिचराहरूलाई पनि छ नि, अब आर्मीको मैले नै रोल खेलेको छु के, आर्मीहरू जागिरमा हुन्छ, आमालाई हेप्छन्, आमाको माया हुन्छ, बच्चाहरू बिग्रिन्छ के। तर यो बच्चा त ठिक छ यार, जाँड रक्सी नखाने रहेछ, जाँड रक्सी नखाने रहेछ।
यो बच्चा सोझो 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 रहेछ कि, सोझो रहेछ, उसको जे होस् एउटा फल्ट
त्यसले त्यो बाबुले अब जिन्दगी मलाई उसको बाउ परिवारले बिर्सिँदैन ल, हो कि भन न।
बिर्सिँदैन बिर्सिँदैन हो।
मैले लास्ट त रिस उठ्यो मलाई चाहिँ पावर नदेखा होइन, गल्तीको रियलाइज गर भनेर भने नि त मैले। यस्तै हो कि कहिले कहिले।